दृष्टिकोण राख्नुभयो, जुन देशले अहिले लिएको, हिजो कहिल्यै नलिएको, नेकपाको सरकार बनेपछि लिएका नीतिहरूको विशद चर्चा उहाँले गर्नुभयो। त्यस विषयमा धेरै जानु परेन, हाम्रो हिँड्ने बाटो त्यही हो। अर्को चाहिँ भर्खरै पार्टी काभ्रेमा बनेको छ र यो पार्टीले अब आफ्नो गतिशीलताको पाइला चाल्दैछ भन्ने कुराको एउटा सन्देश र सङ्केत सबैलाई दिनका निम्ति यो कार्यक्रम आयोजित भएको हो। त्यस अर्थमा र तीनवटा चाड, दीपावली, न्युदय भिन्तुना जसलाई नेपाल सम्बत भनिन्छ र नजिकैकै छठ पर्व, तीनटा पर्वको सबैलाई शुभकामना छ। यो भन्नकै निम्ति हामीले यो आयोजना गरेका हौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अब हामीले जति विलम्ब गऱ्यौँ हिजो, त्यो अरू कसैका कारणले होइन, हाम्रा कारणले भएको छ। अब पार्टी बनेको छ र अब ड्रागन जाग्यो र बाँकी अरूको कुनै स्थान त्यति सुरक्षित छैन। अब पार्टी एकताबद्ध बनेर अघि प्रमुख अतिथिले भन्नुभयो 9वटा त जित्नु भएको छ, त्यहाँभन्दा कति चाहियो भन्नुभयो, होइन हामीलाई 4वटा पुगेको छैन, त्यो हामीले जित्नका निम्ति यो हो, यो भेला त्यसका निम्ति हो, यो सन्देश दिनका निम्ति हो। पुग्यो र 13वटा मध्ये 4वटा त जित्नै बाँकी छ। हामीले अरू 6वटा जितेका छौँ, यसमा बरकरार राख्नै छ। र अर्को त्योभन्दा महत्त्वपूर्ण कुरा, जित्ने के का निम्ति? जित्ने यो देशको र हामीले जितेको ठाउँको आर्थिक सामाजिक रूपान्तरण गर्ने हाम्रो मुख्य उद्देश्य त्यो, जित्नका निम्ति जित्ने, चुनावदेखि चुनावसम्मका लागि सांसदको वा मन्त्रीको लोगो भिर्नदेखि त्यही भिर्नसम्मका निम्ति हाम्रो यात्रा होइन, हाम्रो राजनीतिको उद्देश्य र सङ्कल्प होइन। हामीले केही राम्रै गरिरहेका छौँ, जस्तो कि डुइङ बिजनेसमा कारोबार गर्न पाउने कुरामा अहिले हामीले अन्तर्राष्ट्रिय रूपमा हामी खस्केका थियौँ र अहिले हामी 16 अङ्क माथि उक्लेका छौँ। त्यसै गरी भोकमरीको समस्यामा हामीले भारतलाई पनि पछि पारेका छौँ र हामी भोकमरीबाट क्रमशः उम्किँदैछौँ। त्यसै गरी हाम्रो रेमिटेन्स पनि अब गुणस्तरीय रूपले बढ्दैछ, सङ्ख्या घटेको छ, रेमिटेन्स बढेको छ। यसको अर्थ के हो भने नेपालीहरूले काम गर्न गएका ठाउँहरूमा पनि हिजोको 3D होइन, अब अलिकति स्किलफुल काम गर्ने वातावरण सिर्जना भएको छ, ट्रेडिङ सेन्टरहरू स्थापना भएका छन् र हाम्रो देशभित्रै पनि हामी औद्योगिकरणतर्फ, कृषिको र अन्य औद्योगिकरणतर्फ हामी जान खोजिरहेका छौँ। सबभन्दा पहिला यसपल्ट पहिलोपल्ट सुनियो कुरा सानो छ, मालामा हामी करिब करिब अब आत्मनिर्भर भयौँ। होइन भने गत साल मात्रै दीपावलीमा हामीले करिब करिब 35 करोडको माला बाहिरबाट किनेका थियौँ। राष्ट्रिय बचत के गरी हुन्छ? सुख सुखबाट हुन्छ, पैसा पैसाबाट हुन्छ। समृद्धि त भनियो, सुख त भनियो, सुख र समृद्धिको आधार चाहिँ कसरी निर्माण गर्ने हो? त्यसको कुरा के थियो भने हाम्रो मेहनत, हाम्रो स्रोत साधन र हाम्रा सम्पूर्ण सिपहरूको एकमुष्ट परिचालन हाम्रो कुरा हो। त्यस आधारमा हामीले यो पनि गरेका छौँ। हामी क्रमशः यही जिल्लाको निम्ति पनि हिजोदेखि नै हामीले प्रयास गरिरहेका हौँ। आज मात्रै ती प्रयास भएका होइनन् र काभ्रेमा हामी दावा साथ भन्न सक्छौँ। काभ्रेमा विगतदेखि नै जिल्लाको विकास र निर्माणका निम्ति नेकपाले खाका कोरेको हो, नेकपाले खाका कोरेको हो, अरू कुनै दलले खाका कोरेको होइन। अरूले चुनावको नारा मात्रै दिएका हुन्, विकासको भाका, लय, गति समातेर हिँड्ने कुरा र त्यसलाई एउटा सामग्रिक प्लानभित्र लिएर आउने कुरा नेकपाले गरेको हो। त्यसका ज्वलन्त उदाहरणहरू हामीसित सयौँ छन्। विकट बस्तीहरू अब हामीले जोडिसकेका छौँ। यो विगतको असल परम्पराको निरन्तरताभित्र भविष्यको सुखद यात्रा हो। यसमा समयक्रममा कहिले रामहरिजीले, कहिले विदुरजीले, अरू अरू धेरैले, कहिले सूर्यमान दोङजी अथवा हामी जो जो नेकपाभित्र थियौँ उहाँहरूले पनि गऱ्यौँ होला।
तर यो असल इतिहासभित्रको सही परम्परा अब हामी ठुलोतर्फ जाँदैछौँ। त्यसैले हामीले भनेका छौँ, एयरपोर्टको कुरा तपाईहरुलाई शङ्का थियो, पहिलादेखि हामीले चुनावमा उठाएको, हाम्रो जिल्लाको निम्ति एयरपोर्ट चाहिँदैन, यसमा हामी काभ्रेलीहरू कोही भ्रममा छैनौँ। हामी यहाँबाट पखेटा उडाएर काठमाडौँ झर्दैनौँ, हामीलाई बस्नै प्रिय छ। तर यो देशको एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थलमा उत्पन्न भएको एयर ट्राफिकको चापलाई नियन्त्रण गर्नको निम्ति काभ्रे हामीले प्रस्तावित गरेका हौँ। गत सालै बजेट छुट्याइएको हो र अहिले त्यसको डिपिआरको प्रक्रिया तीव्र गतिमा अगाडि बढेको छ। यो एउटा छुट्टै हाम्रो जिल्लालाई पर्यटनको हिसाबले हामीले अगाडि सारेका हौँ। पर्यटनको निम्ति कनेक्टिभिटी अनिवार्य कुरा हुन्छ। कनेक्टिभिटीको एउटा पाटो यो हो, किनभने अबको केही समयपछि काठमाडौँका उडानहरू, हिमाली क्षेत्रमा हुने उडानहरू, पर्यटकीय उडानहरू खास उड्ने छैन। त्यतिखेर हामीलाई एयरपोर्ट चाहिएको हो, काभ्रे जिल्लाको स्वार्थको निम्ति होइन। यो अगाडि बढ्दैछ। अब अघि पनि उल्लेख गरिसक्नुभयो प्रमुख अतिथिले, महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको सन्दर्भमा हाम्रो जिल्लाले एउटा करिब करिब मृत भएको, भूकम्पपछि मृत भएको र सीमा क्षेत्रमा चीनले महसुस गरेका केही सुरक्षा संवेदनशीलताका कारणले बन्द जस्तै रहेको बाटो, यो बाटो 3 वर्षभित्र बनाउने गरी अब अगाडि बढेको छ। हाम्रो जिल्लाले अब फेरि अन्तर्राष्ट्रिय एउटा नयाँ नाका पूर्वी गेट स्थापना गरेको छ। त्यो हाम्रो चीन र नेपाल जोड्ने पुरानो विरासतभित्रको पहिलो मितेरी पुल, पहिलो बाटो इन्टरनेसनल कनेक्टिभिटीको यो एउटा हो, जुन फेरि पुनर्जीवित भएको छ, फेरि अगाडि बढेको छ र त्यो 1 लेनको होइन 2 लेनको हुँदैछ। बुझिहाल्नुहुन्छ हाम्रो 2 लेन कत्रो हुन्छ अहिलेको, उनको 2 लेन कत्रो हुन्छ, हाम्रो 4 लेन जत्रो हुन्छ। यही बुझ्नुहोस्, त्यही हुँदैछ। यो धुलीखेलदेखि हुँदैछ। 3 वर्षभित्र यो सक्ने कुरा छ, 3 3.5 वर्ष लाग्ला। हाम्रोमा अलिकति डिजास्टरहरू हुन्छ, हामी विपदको भुमरीमा परेका देशका नागरिक हो। हामी कहाँ कहिले हिमाली हुन्छ, हामी कहाँ कहिले टोर्नाडो पनि आउन थाल्यो, पहिला पहिला जुन थिएन। बाढी पहिरो त सामान्य थियो। त्यसैले यो एउटा कुरा भएको छ। अर्को कुरा, अबको केही समयभित्रै तपाईँहरूले थाहा पाउनुहुनेछ कि सूर्य विनायक धुलीखेल फेरि यसलाई 6 लेन बनाउने कुरा जुन नेकपाले आज होइन हिजो, म उल्लेख गर्न चाहन्छु, सायद पूर्व माओवादीका साथीहरू अब यो सकियो अस्तिदेखि र अलि थाहा नहोला, नेकपाको 5औं जिल्ला अधिवेशन जतिखेर पिजुरजी सचिव हुनुहुन्थ्यो र म उपसचिव थिएँ, त्यतिखेर उठाइयो र हामी यहाँ भएका धेरै थियौँ। त्यो 6 लेनको बाटोको पनि जापानीसित हामीले कुराकानी गरेर करिब करिब टुङ्ग्याएका छौँ र उनले नगर्दा पनि हामी गर्दैछौँ। यसैपल्ट हामीले भकुण्डे बेसीको खानेपानीको ठुलो सङ्कट भएको क्षेत्र हो जसलाई नवबुद्ध भनिन्छ, त्यसको स्रोत खोज्ने र डिपिआर निर्माण गर्ने प्रक्रियाको सुरुवात भएको छ। यो त्यो काकाकुल बस्तीको निम्ति एउटा उपहार हो र हाम्रो।